नमस्ते साथीहरू, स्वागत छ सुस्मी किचनमा। आज मैले लिएर आएको छु चाउमिनको रेसिपि। होटलको जस्तै चाउमिन घरमै बनाएर खान सकिन्छ। अनि मैले पहिल्यै ताप्केमा पानी तताएर पानी उम्लिने बेला जति भएपछि चाउमिनलाई राखेँ। त्यसपछि यसलाई एकछिन उम्लिन दिने अनि यसरी चलाएर हल्का मिक्स गरिदिने पानीमा सबैतिर भिज्ने गरी। यदि सबैतिर भिजेन डल्लो पर्यो भने राम्रोसँग चाउमिन पाक्दैन। अनि यसमा मैले थोरै तेल राखेँ। तेल राखेपछि चाउमिन चिप्कँदैन, एकअर्कामा टाँसिँदैन, चाउमिन फुक्का फुक्का हुन्छ। अनि यसरी उम्लिसकेपछि 2-3 मिनट जति यसरी उमालेपछि चाउमिन पकाउनको लागि रेडी हुँदैछ। चाउमिनलाई धेरै उमाल्नु नि हुँदैन, फेरि गलेर फतक्कै हुन्छ, त्यस्तो भयो भने राम्रो हुँदैन। अनि मैले चाउमिनलाई धोएर, चाउमिनलाई चिसो पानीले धुनुहोला अनि राम्रो हुन्छ। अनि त्यसपछि मैले थोरै तेल राखेर यसलाई राम्रोसँग फिटेँ। यसले चाउमिनलाई राम्रो अनि एकअर्कामा चिप्कँदैन र राम्रो हुन्छ। अनि यतातिर सब्जीहरू रेडी गरेँ, बन्दाकोपी सानो सानो आदि काटेको छु, अनि प्याज अनि गाजर। त्यसपछि यता कराही तताएर प्याज फुराएँ पहिला, अनि त्यसमा गोपी राखेँ, गाजरलाई राखेँ। त्यसपछि राम्ररी मिक्स गर्ने, चलाउने। अनि राखिसकेपछि मैले चाउमिनलाई पनि राखेँ। अनि चाउमिनलाई राखेर एकछिन चाउमिनलाई मिक्स गर्ने राम्रोसँग। सब्जीहरूलाई चाउमिन र सब्जी बराबर हुने गरी एकदमै राम्रोसँग मिक्स गर्ने। अनि त्यसमा मैले नुन राखेँ, त्यसपछि सिरका, त्यसपछि कालो सस, अनि त्यसमा थोरै बेसार राखेँ, अनि धुलो खुर्सानी, अनि थोरै अजिनामोटो, अनि चाउमिन मसला एक चम्चा जति सानो चम्चाको सबै राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्ने। अनि साथीहरू, यो चाउमिन बजारमा खानुभन्दा आफूले बनाएर खाँदा एकदमै फाइदा हुन्छ। बजारमा थोरै चाउमिनलाई 50-60 रुपियाँ पर्छ भने आफूले बनाउँदाखेरि 50-60 रुपियाँको पोकाले 3-4 प्लेट जति हुन्छ। अनि यसरी मिक्स गर्ने राम्रोसँग, यसलाई भुट्दै राम्रोसँग मिक्स गर्दै गर्ने। अनि हाम्रो चाउमिन रेडी भयो। 5 मिनट जति भुटिसकेपछि चाउमिन रेडी भयो, हेर्नुहोस् त।